नम्बर 1 कार्य समितिले भर्खरै आफ्नो अधिवेशनलाई सबैको सहमतिबाट योग्य कार्य समिति छनौट गरिसकेपछि अथवा क्षेत्र नम्बर 1 को जिम्मेवारी लिइसकेपछि यी तरुण साथीहरूले अहिलेको समय सापेक्ष नेपालको अहिले विशेष राजनीतिक परिस्थितिमा राष्ट्र निर्माणका लागि तरुणको योगदान भन्ने मूल अभियान र यो अभियानमा अब युवाजनहरूले देशमा रहेका सबै युवाहरूलाई जो बेरोजगारीहरू छन्, जो विभिन्न आयामबाट पछाडि परेका छन् र अहिले विश्व बजारमा कुनै पनि मानिसको आफ्नो सिप भएन भने, आफूसँग अपार क्षमता भएन भने उसले कसैसँग प्रतिस्पर्धा गर्न सक्दैन। उसले आफ्नो एउटा जीवनमा जिम्मेवारीबाट वञ्चित हुनुपर्ने, आर्थिक भौतिक सबैबाट वञ्चित हुनुपर्ने, यो अहिले टेक्नोलोजी विज्ञानको निकै ठुलो एउटा विकासमा अब युवाजनलाई हामीले सानै बाल्यकालदेखि नै यो कला, संस्कृति, प्रतिभा, खेलकुद सबै ठाउँमा चाहिँ अब्बल एउटा चाहिँ बहुआयामिक व्यक्तित्व बनाउनको लागि अहिले गएको चाहिँ पहिलो कार्यक्रम लिडरसिप, यहाँका युवाहरूलाई कसरी नेतृत्व गर्ने र कुनै पनि सानो कार्यक्रम गरिरहँदाखेरि त्यो कार्यक्रमलाई राज्यको अन्तर्राष्ट्रिय स्तरको मापदण्डको कुन गतिविधिबाट, कुन प्रक्रियाबाट त्यसलाई सफल र त्यसलाई चाहिँ परिणाममुखी अथवा त्यसलाई मुनाफामुखी कसरी बनाउने भनेर चाहिँ समग्र एउटा व्यक्तित्व विकास, प्राविधिक विकास।